भिडियो कथा प्रस्तुत गर्ने हेर्ने कथा टिमले गएको शनिबार आफ्नो युट्युब च्यानलमा एउटा भिडियो अपलोड गर्यो, हराएका वर्षहरू शीर्षकमा। झापाबाट आफ्नी दिदीसँग गलैँचा बुन्न काठमाडौँ आएका एक बालक यहाँबाट हराएका कथा त्यसमा समेटिएको छ। उनी हराएको घर परिवार बाहेक कसैलाई थाहा हुँदैन। 2080 साल जेठ मध्यतिर हेर्ने कथा टिम गोर्खाको उत्तरी भेग चुम भ्याली पुग्छ। फुन्जोको कथा खिच्न टिम त्यहाँ पुगेको हुन्छ। टिमले फुन्जोको कथा 2080 कार्तिक 4 गते युट्युबमा सार्वजनिक गरिसकेको छ। फुन्जोको भिडियो कथा बनाउने समयमा टिमले काठमाडौँबाट वर्षौं अगाडि हराएका बालक फेला पार्छ। करिब 10 वर्षको उमेरमा हराएका उनी अधवैसे भइसकेका हुन्छन्। चुम भ्यालीमा भेडाचोरी गोठालोको काम गरिरहेका उनलाई आफ्नो नाम थाहा हुँदैन, उमेर ठेगाना केही थाहा हुँदैन। स्थानीयले उनलाई प्रकाश भनेर बोलाउँछन्। कतिपयले प्रकाश नाम छुट्याउँदै पक्का भन्छन्। हेर्ने कथा टिमले प्रकाशको परिचय दिँदै भनेको छ, उसँग सम्झिनका लागि समेत कुनै सम्झना बाँकी थिएन। जीवनको उर्वर समय परिचयविहीन भएर हिमालको फेदमा चौरी भेडासँग बिताएका प्रकाशको नाम ठेगानाको खोजीमा लाग्छ हेर्ने कथा टिम। एउटा संयोगले डोराएर चौरी गोठमा पुगेका हामी उसका केही विस्मृति कोट्याउन थाल्छौँ, टिमले भनेको छ। उमेरको हरिसाब भुलिसकेका ती अधवैसे युवक भन्छन्, मान्छेले कति वर्ष भयो भनेर सोध्छन्, त्यो मात्र अलिकता गाह्रो भयो मलाई। टिमले तिनै प्रकाशको स्टोरी बनाउँछ। घर परिवारसँग उनलाई भेटाउन कसिन्छ टिम। टिमले तिनै प्रकाशको स्टोरी बनाउँछ। घर परिवारसँग उनलाई भेटाउन कसिन्छ टिम। प्रकाशको स्मृतिमा धुमिल भइसकेका सम्झनाका पत्र कोट्याउँदै हेर्ने कथा उनको गाउँ पत्ता लगाउने कोसिस गर्छ। झापाका पत्रकार पर्वत पोर्तेलको सहयोग लिँदै टिम त्यहाँ पुग्छ। प्रकाशलाई चुम भ्यालीबाट झापा लैजान पनि कहाँ सजिलो थियो र प्रकाशका साहुसँग हार गुहार गरेर 10 दिन फर्काउने शर्तमा टिम उनलाई लिएर झापातिर सोझिन्छ। झापा पुगेपछि थाहा हुन्छ उनको परिवार त त्यहाँबाट भोजपुर उक्लिसक्यो। प्रकाशसहित टिम भोजपुरै पुग्छ। त्यहाँ उनका बा आमा बसेको गाउँ पत्ता लाग्छ। यसरी प्रकाशलाई करिब 34 वर्षपछि टिमले घर पुर्याएको भिडियोमा देखाइएको छ। आस मारिसकेको छोरो फर्किएपछि उनका बा आमा भक्कानिन्छन्। आफ्नो घर ठेगाना भुलिसकेका प्रकाश पनि बा आमा भेटेपछि कहाँ सम्हालिन्छन् र बक्कानो छरेर रुन्छन्। आफ्नो नाम, गाउँ, उमेर भुलिसकेका प्रकाशको यो भिडियो स्टोरी हाल युट्युबमा ट्रेन्डिङमा छ। यो स्टोरी सार्वजनिक गरिएता चर्चामा छ। स्टोरी हेर्ने कथाको आलोचना पनि गरिएको छ। सामाजिक सञ्जालमा कतिपयले प्रकाशको स्टोरी देखाएर टिमले आँसु बेचेको आरोप लगाएका छन्। कतिपयले पोभर्टी पोर्न देखाएको भन्दै आलोचना गरेका छन्। प्रकाशको कथा युट्युबमा देखाएर प्राप्त हुने रकमको 50% उनलाई दिनुपर्ने माग पनि गरिएको छ। प्रकाशको दुःखको कारण नखोजेको, उनको न्यायक निम्ति टिमले आवाज नउठाएको भन्दै आलोचना गरिएको छ। अर्कोतिर हेर्ने कथाको प्रशंसा पनि भइरहेको छ। दूरदराजका गाउँमा पुगेर कथा ल्याएको भन्दै प्रशंसा गर्नेहरू पनि प्रशस्तै छन्। हेर्ने कथाकै कारण प्रकाशले घर परिवार भेटेको भन्दै खुसी व्यक्त गर्नेहरू सामाजिक सञ्जालमै भेटिन्छन्। आलोचना र प्रशंसा बीच टिमले प्रकाशको पछिल्लो अवस्थाबारे जानकारी गराएको छ। टिमका अनुसार प्रकाश फेरि चुम भ्याली फर्किएका छन्। प्रकाशको भनाई उद्धृत गर्दै टिमले फेसबुकमा लेखेको छ, म दसैँ मान्न पोहोर गाउँ गएँ। गाउँ जाने बेलामा साउले खर्च दिएनन्। यत्रो वर्ष काम गरेको पैसाको हिसाब छैन। साउका विदेशमा भएका छोराले 1 लाख पठाइदिए अनि काठमाडौँ भएका छोराले 60,000। 1,60,000 बोकेर म नफर्किने गरी भोजपुर गएँ। त्यो पैसाले प्रकाशले एक हल गोरु किने, भाइलाई विदेश पठाए, बुबाको निम्ति औषधि र बैशाखी किनेको हेर्ने कथाले उल्लेख गरेको छ। 35 वर्ष घरबार ठेगानाविहीन भएकाले प्रकाशको नागरिकता थिएन। उनले यो बीचमा नागरिकता बनाउन खोजे पनि सकेनन्। करिब 5-6 महिना गाउँमा बसेपछि उनी फेरि चुम भ्यालीमै फर्किए। प्रकाशको भनाई उद्धृत गर्दै टिमले भनेको छ, 5-6 महिना गाउँमै बसे, गाउँमा जति दुःख गरे पनि केही नहुने, आफ्नो भन्ने केही छैन, बरु ज्यालादारी नै काम गरेर पनि चुम भ्यालीमै अलिकति कमाइन्छ जस्तो लाग्यो। अनि म छेकमपार फर्किए। यहाँ काम पनि पाइएन। पहिलेकै साउको घरमा काम गर्न थालेको छु। मैले त दिनको 1000 दिनुपर्छ भनेको छु, तर उनीहरूले पैसाको कुरा गर्न चाहँदैनन्। हेर्ने कथाका अनुसार प्रकाश आउँदो दशैंमा घर फर्कने सोचमा छन्। प्रकाशलाई उनको साहुले शोषण गरेको र हेर्ने कथाले प्रश्न नउठाएको भन्दै सामाजिक सञ्जालमा आलोचना गर्नेहरू प्रशस्तै छन्। टिमले उनको आँसु मात्र देखाएको र केही सहयोग नगरेका कारण प्रकाश फेरि चौरी चराउन जान बाध्य भएको भनेर आलोचना गरिँदैछ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले प्रकाशलाई भेट्ने चाहना व्यक्त गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, यस्ता कति प्रकाशहरू वर्षौंदेखि हराएका होलान्। एकपटक प्रकाशलाई भेटेर उहाँको कुरा सुन्न चाहन्छु। हेर्ने कथाकी प्रस्तोता विद्या चापागाईसँग पनि भेट्ने उनले बताएका छन्। हराएका वर्षहरू हेरेर आफू पनि रोएको भनाइ छ। उनले लेखेका छन्, हामी दुःखको आँसुसँग मात्र परिचित छौँ, चाहे सुखका हुन् वा दुःखका। भावको आयतन शरीरले थेग्न नसकेपछि आँसु झर्ने रहेछ। हेर्ने कथा टिमले आफूलाई नसुनिएका सीमान्तकृत र मौन तथा प्रस्तुत गर्ने थलोका रूपमा अर्थाइएको छ।
आफूले प्रस्तुत गर्ने कथासँगै आउने जिम्मेवारी पनि बोध भएको टिमको भनाइ छ। टिमले आफ्नो वेबसाइटमा लेखेको छ, हामीले प्रस्तुत गर्ने कथा र त्यसले मानिसमा पार्ने प्रभावबारे सचेत छौँ। 6 वर्षमा टिमले 100 भन्दा बढी कथा देखाइसकेको छ।